मुमिन र स्नोर्क मेडन एउटा उड्ने जहाजमा बसेर मुमिन उपत्यकालाई हेर्दै हुन्छन्। स्नफकिनले यो जहाजबाट तल हेर्दाखेरि आफू चरा जसरी उडिरहेको भान हुने रहेछ है भनेर भन्छ। यता स्नोर्क त्यो जहाज उडाइरहेको हुन्छ। स्निफ भने त्यति माथिबाट तल हेर्दाखेरि डराइरहेको हुन्छ र अहिले तल झरौँ न भनेर भन्छ। सानो माया भने मलाई त डर लागेको छैन, अझै माथि जाम भनेर भन्छे। मुमिनले स्नोर्कलाई म चलाउँछु नि भनेर भन्छ, तर फर्केर हेर्दा त्यहाँ स्नोर्क नभई स्टिङ्कीले जहाज चलाइरहेको हुन्छ र उसले म त दिन्न तिमीलाई भनेर भन्छ र स्टेरिङ व्हीललाई बेसकन घुमाउँछ। मुमिन बिस्तारै उल्टो हुन्छ र आकाशबाट तल खस्न थाल्छ। तर अचम्म के हुन्छ भने ऊ पनि अचानक उड्न सुरु गर्छ। तल मुमिन बुबा र मुमिन आमाले उसलाई हात हल्लाएर बोलाइरहेका हुन्छन् र ऊ पनि आफ्नो बुबा आमातिर लाग्छ। तर खाटबाट खसेपछि बल्ल उसलाई यो त सपना रहेछ भनेर याद आउँछ। उसले आफ्नो सपनाको बारेमा स्नोर्क मेडनलाई भन्छ। स्नोर्क मेडनले कस्तो अचम्मको सपना देखेछौ है भनेर भन्छे र उसले सायद यो केही नराम्रो हुने सङ्केत हो कि स्नोर्कको जहाज पनि लगभग तयार भइसकेको छ, तिम्रो सपनामा त्यो जहाज भुइँमा खसेको थियो भनेर सोध्छे। मुमिनले खोइ मलाई नि याद नै भएन, म त खसेको थिएँ भनेर भन्छ। स्नोर्क मेडनले आफ्नो दाइलाई त्यो सपनाको बारेमा केही नभन है, ऊ यसै त डराइरहेको छ भनेर सम्झाउँछे। यता स्नोर्कले आफ्नो कारखानामा उड्ने जहाजलाई तयार पारिसकेको हुन्छ। त्यो जहाज निकै ठुलो हुन्छ। मुमिनले त्यसलाई हेर्दै अब यसलाई उडाउने कहिले त भनेर स्नोर्कलाई सोध्छ। स्नोर्कले उडाउन त हुन्थ्यो, तर यसमा हाल्ने इन्धन नै छैन भनेर भन्छ। मुमिनले तिमीले यसको लागि छुट्टै इन्धन बनाएको होइन र भनेर सोध्छ। स्नोर्कले बनाउन त बनाएको हुँ, तर मैले सोचे जतिको शक्तिशाली नै छैन, त्यो त उड्न सक्दै सक्दैन भनेर भन्छ। स्नोर्क मेडनले त्यसो भए त यो उड्दैन होला है भनेर सोध्छे। स्नोर्कले उड्दैन नि, सबैजना यो देखेर म माथि हाँस्छन् भनेर भन्छ। मुमिनले हामी हाँस्दैनौँ, तिमीले कति दुःख गरेको छ हामीलाई थाहा छ नि भनेर भन्छ। स्नोर्कले तिमीहरू नहाँसे पनि अरूहरू हाँस्छन्, मैले झन् अब छिट्टै यसको परीक्षण गर्छु भनेर अरूहरूलाई भनिसकेको छु, अब के गर्ने होला भनेर भन्छ। र मुमिनलाई मलाई तिमीसँग एउटा मद्दत चाहिएको छ, मलाई मद्दत गर्छौ भनेर सोध्छ। मुमिनले हुन्छ भन्नुहोस् न भनेर भन्छ। स्नोर्कले म भोलि यो जहाजको परीक्षण गर्न चाहन्छु, तिमी मेरो जहाजको पाइलट बन्छौ भनेर सोध्छ। मुमिन यो सुनेर रमाउँदै घरतिर लाग्छ। ऊ बाटोभरि खुसी हुँदै उफ्रिँदै नाच्दै जान्छ। बाटोमा जाँदै गर्दा उसले स्टिङ्कीलाई रुखको तल सुतिरहेको देख्छ र उसलाई उठाउँदै भोलि म त्यो उड्ने जहाज चलाउँछु, स्टियरिङ व्हील त तिमीलाई छुन पनि दिन्न भनेर भन्छ। स्टिङ्की आधी निन्द्रामा उठ्दै यो मुमिन त पागल भयो कि क्या हो भनेर भन्छ। यता मुमिन घरमा मुमिनले आफ्नो बुबालाई म भोलि त्यो जहाज चलाउने भनेर सुनाउँछ। उसको बुबाले पनि अनि स्नोर्क चाहिँ के गर्छ त भनेर सोध्नुहुन्छ। मुमिनले स्नोर्क त तल नै बस्छु भनेर भन्थ्यो भनेर भन्छ। मुमिन बुबाले त्यो जहाज उड्न त साँच्चीकै उड्छ नि भनेर सोध्नुहुन्छ। मुमिनले उड्छ होला, त्यसमा अलिकति समस्या भनेको इन्धनको मात्रै हो भनेर भन्छ। मुमिनको बुबाले यो त अलि डर होला जस्तो छ, तिमी साँच्चीकै ठिक हुन्छौ नि भनेर सोध्नुहुन्छ। मुमिनले तपाईँ केही पनि चिन्ता नगर्नुहोस् बुवा, म प्यारासुट लगाउँछु नि, तपाईँलाई थाहा छ नि त्यो के हो भनेको भनेर भन्छ। मुमिन बुवाले थाहा छ, त्यो यसरी यसरी खस्ने चिज होइन भनेर भन्नुहुन्छ। मुमिनले हो, तर चिन्ता नगर्नु, सायद त्यो प्रयोग गर्नु पर्दैन होला, उसले बनाएको जहाज पक्कै उड्छ र म उड्ने जहाज चलाउने पहिलो व्यक्ति हुन्छु भनेर खुसीले रमाउँछ। त्यही बेला उसको अगाडि एकजना टोपी लगाएको मान्छे देखा पर्छ। त्यो मान्छेले टोपी खोल्दै सबैजनालाई नमस्कार भनेर भन्छ र के तपाईँहरू मलाई स्नोर्कको कारखानासम्म पुग्नलाई मद्दत गर्नुहुन्छ भनेर सोध्छ। उसले म धेरै टाढाबाट उसको उड्ने जहाज हेर्न आएको हुँ भनेर भन्छ। मुमिन बुबाले तपाईँले कसरी थाहा पाउनुभयो, यो कुरा त उसले कसैलाई पनि भनेको नै थिएन भनेर भन्नुहुन्छ। त्यो मान्छेले हामी आविष्कारकहरूको बिचमा स्नोर्कको नाम धेरै चलेको छ, उसले उड्ने जहाज बनाउन लागेको छ भनेर मुमिन उपत्यकामा सबैलाई थाहा छ भनेर भन्नुहुन्छ। मुमिन उफ्रिँदै ऊ भएको ठाउँमा आउँछ र तपाईँ पनि आविष्कारक हो र भनेर सोध्छ। उहाँले हो, म मुमिन उपत्यकाभरिमा सबैभन्दा चलेको आविष्कारक हुँ भनेर भन्छ। उहाँले आफ्नो नाम मफल हो, तपाईहरूले मेरो नाम त पक्कै पनि सुन्नुभएको होला भनेर भन्छ। तर सबैजना एकअर्काको मुख मात्रै हेर्छन्। त्यो मान्छे निराश हुँदै मैले यति धेरै आविष्कार गरे पनि किन मलाई कसैले पनि चिन्दैनन् भनेर भन्नुहुन्छ। मुमिन बुबाले उसलाई चिनेको जस्तै गर्दै हो हो, मैले पनि यो नाम त कहाँ कहाँ सुनेको थिएँ जस्तो लाग्यो भनेर भन्नुहुन्छ। मुमिनले तपाईँले के के आविष्कार गर्नुभएको छ भनेर सोध्छ। त्यो मान्छेले मैले आफै पढ्नेवाला पत्रिका बनाएको छु अनि पैसा निकाल्यो कि कराउनेवाला पर्स बनाएको छु, कतै पनि नटाँसिनेवाला टेप बनाएको छु र हालसालै यो बनाएको छु भनेर आफ्नो टोपीबाट पङ्खा निकाल्छन्। मुमिनले यो के हो भनेर सोध्छ। उसले यो ब्याट्री नै नचाहिनेवाला फ्यान हो भनेर भन्छ। मुमिनले यो कसरी घुम्छ त भनेर सोध्छ। ऊ त्यहाँ बेसी त दौडिन थाल्छ र ऊ परसम्म पुगेर फेरि मुमिनहरूतिर आइपुग्छ र त्यो घुमेको पङ्खा देखाउँदै यी यसरी घुम्छ भनेर भन्छ र तिमीहरूले यसको बारेमा पनि सुनेको थिएनौ भनेर सोध्छ। सबैजनाले छैन भनेर उत्तर दिन्छन्। उसले मैले यस्तो आविष्कारहरू त कति गरेको छु गरेको छु भनेर भन्छ। मुमिन बुबाले त्यो त ठिकै छ, तर तपाईँ स्नोर्कलाई किन भेट्न खोज्न लाग्नु भएको हो भनेर सोध्नुहुन्छ। उहाँले मैले उसलाई मद्दत गर्न सक्छु कि मैले उसको लागि भनेर नयाँ चिज बनाएको छु भनेर भन्नुहुन्छ। मुमिन बुबाले के हो र त्यस्तो भनेर सोद्धा उसले मलाई माफ गर्नुहोला, तर यो त धेरै रहस्यमय कुरा भएकोले मैले अरू कसैलाई पनि भन्न मिल्दैन, म सिधै स्नोर्कलाई नै भन्छु भनेर भन्छ। मुमिनले म तपाईँलाई लिएर जान्छु नि त, आउनुहोस् भनेर भन्छ र त्यो मान्छे मुमिनको पछि पछि लाग्छ। मुमिन बुवाले स्नफकिनलाई यो मान्छे तिमीलाई कस्तो लाग्यो भनेर सोध्नुहुन्छ। स्नफकिनले खै उसले त बनाउने भन्दा पनि बिगार्ने काम धेरै गर्ला जस्तो देखिन्छ भनेर भन्छ। मुमिन बुबाले हो हो, यो मान्छेको मलाई भरोसा नै लागेन भनेर भन्नुहुन्छ र उनीहरू पनि स्नोर्कको प्रयोगशालातिर लाग्छन्। यता मुमिन आमा चिया लिएर बाहिर आउँदा त्यहाँ कोही पनि हुँदैनन्। स्नफकिन र मुमिन बाबा बाटोमा जाँदै गर्दा सानो मायालाई भेट्छन्, तर उनीहरू सानो मायासँग केही नबोली अगाडि बढ्छन्। अनि सानो माया पनि यिनीहरू कता जान लागे भनेर उनीहरूको पछि पछि लाग्छे। यता मुमिन र स्नोर्क मेडनले मुमिन बुबा, स्नफकिन र सानो मायालाई त्यहाँ आउँदै गरेको देख्छन् र तपाईँहरू किन यहाँ आउनुभएको भनेर सोध्छ। मुमिन बुबाले त्यो अघिको मान्छे खै भनेर सोध्नुहुन्छ। मुमिनले स्नोर्क र अघिको मान्छे एकदमै गोप्य कुरा गर्दैछन् भनेर भन्छ। मुमिन बुबाले झ्यालबाट हेर्न खोज्नुहुन्छ, तर पर्दाले गर्दा केही पनि देख्नुहुन्न। यता त्यो मान्छेले आफूले बनाएको इन्धन स्नोर्कलाई देखाउँछ र यो एकदमै शक्तिशाली छ, यो भयो भने तिम्रो जहाज मजाले उड्छ भनेर भन्छ। स्नोर्कले तर मेरो जहाजमा त तरल पदार्थ मात्रै हाल्न मिल्छ नि, के गर्ने भनेर सोध्छ। उसले केही छैन, यसलाई पानीमा मिसाएर पनि प्रयोग गर्न सकिन्छ भनेर भन्छ। यो सुनेर स्नोर्क एकदमै खुसी हुन्छ। यता मुमिन बुबा ढोकामा कतै प्वाल छ कि भनेर हेर्दै हुन्छन्। उहाँले भित्रको आवाज केही पनि सुनिँदैन त भनेर भन्नुहुन्छ। मुमिनले किन र बुबा भनेर सोध्छ। मुमिन बुबाले मलाई किन हो त्यो मान्छेको विश्वास नै लागेको छैन भनेर भन्नुहुन्छ। मुमिनले स्नोर्क पनि बुद्धिमानी छ, त्यही भएर चिन्ता गर्नु पर्दैन भनेर भन्छ। सानो माया त्यही बेला त्यहाँ आउँछे र मैले ऊ त्यो प्वालबाट हेर्दा उनीहरू मिलेर जहाजमा केही हाल्दै गरेको देखेको थिएँ भनेर भन्छे। सायद त्यो इन्धन हुनुपर्छ भनेर भन्छे। त्यही बेला स्नोर्क ढोका खोल्छ र त्यो मान्छेलाई धकेल्दै उसको सामान पनि बाहिर फालिदिन्छ र उसलाई तपाईँ यहाँ फर्केर आउँदै नआउनुहोस्, तपाईँको झुट मैले धेरै सुनिसकेँ भनेर भन्छ। त्यो मान्छेले होइन, सायद हामीले यसलाई पानीमा हाल्न हुन्न थियो होला, नत्र यो एकदमै शक्तिशाली छ भनेर भन्छ। तर स्नोर्कले उसको कुरा नै सुन्दैन। मुमिन बुबाले सायद त्यो इन्धन जहाजको लागि मात्रै होला नि त भनेर भन्नुहुन्छ। स्नोर्कले इन्धन नै होइन, यो मान्छे त झुट बोलेर मेरो जहाज हेर्न मात्रै आएको हो भनेर भन्नुहुन्छ। त्यो मान्छेले एकचोटि फेरि ट्राई गरेर हेरौँ न, योपालि चाहिँ पक्कै हुन्छ भनेर भन्छ। तर स्नोर्कले मलाई तिम्रो बकवास धेरै सुन्नु छैन, तिमी जाऊ यहाँबाट भनेर ढोका लगाउँछ। त्यो मान्छे चुपचाप आफ्नो बाटोतिर लाग्छ। साँझ झमक्क पर्दै आउँछ। स्टिङ्की स्नोर्कको प्रयोगशालाको तालचा खोल्न प्रयास गरिरहेको हुन्छ। त्यो मान्छेले हेर स्टिङ्की, म यो सब स्नोर्कको लागि गर्दैछु, मेरो केही गलत सोचाइ छैन भनेर भन्छ। स्टिङ्कीले मलाई त केवल त्यो जहाजलाई हेर्नु मात्रै छ, तपाईँले के गर्नुहुन्छ भन्ने कुरा मलाई मतलबै छैन भनेर भन्छ। त्यो मान्छेले उसको जहाज उडाउनको लागि धेरै नै शक्तिशाली इन्धन चाहिन्छ, जुन मैले मात्रै बनाउन सक्छु।
तिमी त्यो चाबी चाँडो खोल त, नत्र म फेरि चाबी खोल्ने मेसिन पनि बनाउँछु आफैले भनेर भन्छ। स्टिङ्कीले त्यो चाबी खोल्छ र उनीहरू भित्र छिर्छन्। स्टिङ्की भित्र छिरेर स्टेरिङ व्हील घुमाउँदै आफूले त्यो जहाज उडाएको जस्तो नाटक गर्छ। त्यो मान्छेले उसलाई बोलाउँदै, मैले तिमीलाई हुन्छ भनेपछि मात्रै तिमीले त्यसको इन्जिनको बटन थिच है भनेर भन्छ र आफूले ल्याएको त्यो इन्धनमा एक थोपा पानी हाल्छ। त्यो इन्धन चम्किन सुरु गर्छ। उसले त्यो इन्धनलाई ट्याङ्कमा हाल्छ र ट्याङ्कबाट धुवा आउन सुरु गर्छ। उसले स्टिङ्कीलाई मेसिन सुरु गर्न भनेर भन्छ र स्टिङ्कीले बटन थिच्छ, तर जहाज नचलेकोले उसले तिमीले गलत बटन त थिचेको छैनौ नि भनेर स्टिङ्कीलाई सोध्छ। स्टिङ्कीले सायद हुन सक्छ भन्दै अरू बटनहरू पनि थिच्न थाल्छ। त्यो मान्छे रिसाउँदै मैले आफैले गर्नुपर्ने रहेछ, बेकार तिमीलाई भनेछु भन्दै माथि आउन थाल्छ। स्टिङ्कीले त्यही बेला अर्को बटन थिच्छ। अचानक इन्जिन चल्न सुरु गर्छ। यो देखेर त्यो मान्छे खुसी हुँदै नाच्न थाल्छ। त्यही बेला जहाजको पङ्खा घुम्न सुरु गर्छ र बिस्तारै जहाजको पखेटा पनि चल्न सुरु गर्छ। बिस्तारै बिस्तारै गर्दै त्यो जहाज माथि उड्न खोज्छ, तर छतमा ठोकिएर त्यसको पङ्खा भाँचिन्छ र त्यो भुइँमा खस्छ र गुड्न थाल्छ अनि अगाडि गएर भित्तामा ठोकिन्छ। यता इन्जिन तात्तिएर रातो हुन्छ र त्यो मान्छेले यो इन्जिनले सायद यति धेरै शक्तिशाली इन्धनलाई धान्नै सक्दैन, यो पड्किन्छ जस्तो छ भनेर त्यहाँबाट निस्किन्छ र स्टिङ्कीलाई समातेर त्यहाँबाट भाग्न खोज्छ। तर त्यही बेला त्यहाँ ठुलो विस्फोट हुन्छ र स्टिङ्की र त्यो मान्छे त्यहाँबाट उडेर बाहिर निस्किन्छन्। यता सुतिरहेको स्नोर्क निन्द्राबाट बिउजिन्छ र मुमिनले पनि आफ्नो झ्यालबाट हेर्दा स्नोर्कको प्रयोगशालामा आगो लागेको देख्छ। स्नोर्क दौडिँदै आफ्नो प्रयोगशालातिर लाग्छ र आफ्नो त्यत्रो मेहनत जलेको देखेर त्यहाँ दुखी भएर बस्छ। भोलिपल्ट पुलिसले त्यो मान्छेलाई आफूसँगै लिएर जान्छ र तपाईँलाई त्यस्तो गर्न नहुने थियो भनेर भन्छ। उसले पनि आफ्नो गल्तीको लागि माफी माग्छ र उनीहरू जेलतिर लाग्छन्। स्टिङ्कीले यो सबै लुकेर हेरिरहेको हुन्छ र त्यो जहाजको स्टियरिङ व्हीललाई समाउँदै मलाई झन् कस्तो त्यो जहाज उडाउन मन थियो भनेर दुखी हुन्छ। यता मुमिन घरमा सबैजना बसेर स्नोर्कलाई सम्झाइरहेका हुन्छन्। मुमिन आमाले उसलाई चिया दिँदै चिन्ता नगर, जे हुनु भइगयो भनेर भन्नुहुन्छ। मैले पनि सपनामा तिम्रो जहाज खसेको देखेको थिएँ, तर त्यो जहाज त गोलो थियो र त्यसको त तलपट्टि मान्छे बस्ने ठाउँ थियो भनेर भन्छ। यो सुनेर स्नोर्क केही याद आएझै गरेर त्यहाँबाट निस्किन्छ र मुमिन आमालाई चियाको लागि धन्यवाद भनेर भन्छ र मुमिनलाई नयाँ आइडियाको लागि धन्यवाद, अब म पनि त्यस्तै खाले नयाँ जहाज बनाउँछु भन्दै त्यहाँबाट निस्किन्छ र उसलाई देखेर मुमिन परिवार सबैजना खुसी हुन्छन् र मुमिनलाई नयाँ आइडिया दिएकोमा धन्यवाद है तिमीलाई भनेर भन्छन्।